नमस्कार, आर्टिस्ट खबरको विशेष रिपोर्टमा स्वागत छ। आज हामी नायिका रेखा थापा र नायक आर्यन सिग्देल बीचको सम्बन्धको बारेमा एक विशेष रिपोर्ट तपाईलाई देखाउँदैछौँ। आर्यन सिग्देल र रेखा थापाको 8 वर्षदेखि बोलचाल थिएन। एक अर्काको अनुहार समेत हेर्न मन नपराउने यो जोडी अहिले एउटै फिल्ममा काम गरेका छन्। आखिर त्यति ठुलो रिस भएको यो जोडी कसरी एउटै फिल्ममा काम गर्न तयार भयो त? कसले यो जोडीलाई एक बनायो? यी दुईको बीचमा के थियो त्यस्तो जसका कारण 8-8 वर्षसम्म बोलचालै भएन? यसै विषयमा आज हामी तपाईलाई जानकारी गराउँदैछौँ। आउँदो कार्तिक 2 गते लक्ष्मी पूजाको दिनबाट आर्यन र रेखाले सँगै अभिनय गरेको चलचित्र रुद्रप्रिया रिलिजमा आउँदैछ। यसै चलचित्रको विषयमा गएको सोमबार गरिएको पत्रकार सम्मेलनमा आर्यन र रेखाले आफूहरूको झगडाको विषय र झगडा साम्य भएको विषयमा मुख खोलेका छन्। आखिर के कारण 8 वर्षसम्म एक अर्काको अनुहार नै हेर्न चाहेनन् त आर्यन र रेखा?
मानेको हो, झगडा पनि पर्या हो, तर पछि फेरि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले रमेशजी मेरो मम्मी नै फिर्नु भएको थियो होइन, त्यसरी मिलेको। त्यसमा हामी सबै दोषी छौँ।
साँच्चै झगडा पऱ्यो।
साँच्चै झगडा, बोलचालै भएन बबी र मेरो।
अन्त फेरि
पत्रकार भेटघाट कार्यक्रममा आखिर 8 वर्ष अगाडि रेखा र आर्यनको के कारणले मनमुटाव भएको थियो भन्ने बारे पत्रकारहरूले उत्तर चाहे, तर रेखा र आर्यनले भने यो प्रश्नको सहजै उत्तर दिएनन्। हामीबीच त्यस्तो ठूलो मनमुटाव नै थिएन भन्ने चित्त नबुझ्दो उत्तर आएपछि एकपछि अर्को प्रश्न तेर्सियो। उक्त प्रश्नको ठोस उत्तर पाउन नसके पनि आखिर पूर्व पश्चिम भएको यो जोडीको कसरी मिलन भयो त भन्ने प्रश्नको उत्तर भने चित्तबुद्ध आयो। चलचित्र रुद्रप्रियाका निर्देशक सुदीप भूपाल सिंहले रेखा फिल्म्समा आर्यनलाई भित्र्याउन अर्थात् यो जोडीको मनमुटाव हटाउन ठूलो भूमिका खेलेका रहेछन्।
भनेर
डिस्टर्ब नै गरे भए त अन्य अन्य प्रकारको गर्थ्यो होला नि।
त्यही अघि उसले सोधेको क्वेसन जस्तो त्यस्तो पऱ्यो भए रेखाले चाहिँ आफू हिँड्ने होइन, डाइरेक्टर चाहिँ निकाल्छु भनेर।
मिलाएर बुझ्नु।
निर्देशक सुदीपले रुद्रप्रियामा रेखालाई तपाईसँग आर्यनलाई खेलाउन चाहन्छु भन्दा रेखाले आर्यनसँग आफ्नो कुनै पनि गुनासो नभएको बताएपछि उनले आर्यनलाई चलचित्रमा ल्याउन कुरा अगाडि बढाए। चलचित्रमा आर्यन लिने कुरा भइरहँदा आर्यन भने एक कार्यक्रमको सिलसिलामा कतारमा थिए। चलचित्रका एक सदस्यले आर्यनलाई फोन लगाएर भने, तपाईसँग रेखा थापा बोल्न चाहनुहुन्छ। आर्यनले रेखाको नाम सुन्ने बित्तिकै फोन काटे। रेखालाई नमिठो लाग्यो। यस्तैमा आर्यन नेपाल आए। आर्यन नेपाल आएपछि चलचित्रका निर्माता पौडेलले रेखासँग भेट्न मिल्ने वातावरण तयार पारे र बल्ल बल्ल उनी रेखासँग भेट्न तयार भए। 8 वर्षसम्म भेट नभएको रेखा र आर्यनको भेट रमेश एमके पौडेलको अफिसमा भएको थियो। पहिलो भेटमा उनीहरूको पहिलो बोली भनेको आर्यनले रेखालाई तिमी त धेरै मोटी भएछौ नि भनेका थिए। त्यसपछि लगतै रेखाले पनि आर्यनलाई तिमी पनि त मोटे भएछौ नि भनेपछि उनीहरूको बोली फुरिएको थियो।
आर्यनजीबाट ओहो कस्तो दुब्लाए मोटाएको तिमी भनेर, अनि रेखाजीले तिमी पनि त मोटाएको रहेछौ नि भनेपछि दुईजनाको त्यो अङ्कमालको दृश्य पत्रकार साथीहरूभन्दा आउनुभन्दा पहिलाको दृश्य चाहिँ हेर्न लायक थियो। वर्षौँपछि बिछोडिएको रुद्रप्रियाकै जोडी टाइपको थियो त्यति बेला। त्यो सिन चाहिँ म एक्लै सम्झिन्छु अहिले। दुईजनाको अनुहार रातो थियो, के बोल्ने मनमा सायद धेरै कुराहरू थिए होला 7-8 वर्षको, तर त्यहाँ त्यो मनबाट निक्लिन पाइरहेको थिएन, समय छोटो थियो। त्यो सिन चाहिँ म धेरै सम्झिन्छु। र।
निर्देशक सुदीपले बताएअनुसार जोडीलाई रुद्रप्रियामा कलात्मक तरिकाले प्रस्तुत गरेका छन्। चलचित्रमा राजनराज शिवाकोटी, सुरेश अधिकारी र अर्जुन पोखरेलको सङ्गीत रहेको छ। सञ्जय लामा फिल्मका छायाङ्कार हुन्। रेखा फिल्म्सको ब्यानरमा निर्माण भएको रेखा थापा प्रस्तुतकर्ता रहेको रुद्रप्रियालाई रेखाकी आमा सरस्वती थापाले निर्माण गरेकी हुन्। चलचित्रमा रेखा र आर्यनसँगै राजन इशान, टीका पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
चलचित्र रुद्रप्रियालाई आर्टिस्ट खबर.कमको तर्फबाट हार्दिक शुभकामना।
कतिको सिन छ, किनकि जुन तस्बिरहरू बाहिरिएका थिए, त्यो तस्बिरहरूमा भएका, त्यो तस्बिरमा भएका वार्डरोब लगायतका सिन चाहिँ देख्न पाउनुहुनेछ। कतिको इन्टिमेट छ हजुर?
तपाईँ त रिसाउनु भएन नि, त्यो सिन गर्नलाई तपाईँ त नमान्नु भएन नि त।
होइन, सबभन्दा रिसाउने नै हो यो, because is married man होइन।
होइन होइन होइन, म जहिले पनि त्यस्तो सिन लाइक त्यस्तो सिनहरू म एकदम मक्ख पर्ने मान्छे हो।
अब उसलाई नै गाह्रो भएको भएर
Don't worry. Love is in the air.
हुन्छ हरेक व्यक्तिमा। तर हामी नारीको लागि चाहिँ एउटा छोपिएको क्यारेक्टर जो समाजले एनी टाइम झकझकाइरहेको हुन्छ हामी नारीहरूलाई कि टर्चर दिइरहेको हुन्छ हरेक प्रकारको आलोचना लगाएर, एउटा अर्को खोलेको अनुहार। अब म समाजसँग फेस छोपेर विद्रोह गर्ने कि फेस खोलेर विद्रोह गर्ने, यो चाहिँ स्याम्बोलिक हो। यो पछाडिको तस्बिर जुन देखिरहनु भएको छ। र अहिले रिसेन्ट कुरा गर्नुहुन्छ भने बिइङ अ विमेन मलाई पनि यस्तै प्रकारको आरोप प्रत्यारोप लगाइएको पाइन्छ। म मात्रै होइन, अधिकांश महिलाहरूलाई केही काम गर्न खोजियो, कुनै पनि प्रकारको अलिकति अग्रगामी सोचमा हिँड्दाखेरि पनि ए यो अलिकति बढी भयो या अलिकति कम भयो भन्ने प्रकारको महिलालाई जुन प्रकारको दमन छ, अझै पनि हाम्रो समाजले जुन प्रकारको गर्छ, त्यसैको एउटा प्रतीकको रूपमा हो यो। अदरवाइज मेरो अघिल्लो फिल्महरू पनि त्यही हो, मेरो उद्देश्य नै त्यही हो, महिलाहरू सशक्त हुनुपर्छ। अघि डाइरेक्टर साहबले भन्नुभयो नि, 12-1 बजे पनि खुलेआम एउटा महिला पात्र आनन्दले बिना डर हिँड्न सकोस् भन्ने प्रकारको जुन कुरा उठाउनु भएको थियो, त्यही पेरिफेरीमै हो। हिजो चाहे काली होस्, चाहे रामप्यारी होस्, चाहे हिम्मतवाली होस्, चाहे रुद्रप्रिया होस्, थिम चाहिँ त्यही हो।
जस्तो हामीले मार्केटमा के सुनिरहेको थियौँ भनेदेखि आर्यनलाई यो प्रोजेक्टमा इन गराउनमा चाहिँ तपाईँको ज्यादा इनिसिएसन थियो, तपाईँले चाहिँ आर्यन भए हुन्थ्यो यो क्यारेक्टरका लागि भनेर तपाईँले अलिक ज्यादा बल गर्नुभएको भनेर भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ। Is that true or not?
Thank you दाई। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी दीपावली। एकदम पहिला चाहिँ एउटा एकदम गुनासो थियो, रेखाले चाहिँ प्रेस मिट गरेन या चाहिँ ट्रेलरको बेलामा गेट टुगेदर गरेर देखाएन भन्ने प्रकारको। त्यसको बावजुद पनि तपाईँहरूले जुन प्रकारको सपोर्ट गरिदिनु भएको छ सामाजिक सञ्जाल मार्फत या चाहिँ समाचार मार्फत, त्यसको लागि म तपाईँहरू सम्पूर्ण पत्रकार मित्रप्रति आभारी छु। Thank you so much. मैले नगरेको भए पनि तपाईँहरूले त्यत्तिकै सपोर्ट गरि नै रहनु भएको छ विगत 17 वर्षदेखि। अब 17 वर्षको बेलामा त कति त हुनुहुन्न थियो होला दाइहरू भए तापनि। Thank you very much. Rekha फिल्म्सबाट बन्ने फिल्मलाई तपाईँहरूले चाहिँ आफ्नै जस्तो गरिदिनुहुन्छ र तपाईँहरूकै नै हो यो। नयाँलाई र अलिकति इस्टाब्लिस मान्छेलाई जुन प्रकारको व्यवहार गर्नुभएको छ, हामीलाई साथ र नयाँलाई ऊर्जा दिने काम चाहिँ रहिरहोस् तपाईँहरूको। Thank you very much. र आर्यनलाई मैले बढी राख्ने भन्दा पनि बबीको बढी इन्ट्रेस्ट हो खास। बबी र मेरो, उसले र मैले जुन स्टोरी उसले मलाई सुनायो, बबीले सुनाउँदाखेरि चाहिँ उसको चाहना चाहिँ रेखा तिमी र आर्यन भयो भने बब्बाल हुन्छ यो स्टोरीमा, सुनमा सुगन्ध हुन्छ। हुन त डाइरेक्टरको आफ्नो अल्टरनेटिभ पनि भइहाल्छ सोच होइन। अनि मैले भने बबी यो पोसिबल होला, ऊ पश्चिम छ म पूर्व छु, मलाई केही प्रब्लम छैन आर्यनसँग, किनकि मलाई एक पोइन्ट पनि चुज छैन मेरो मनमा, तर तिमी कुरा गर्छौ भने I'm ready. रेखा फिल्मले सधैँ स्वागत गर्छ र म जहिले पनि उसको शुभचिन्तक हो, म काम गर्न तयार छु भन्ने कुरा भएपछि बबीले नै फोर्स गरेर बबी, अनु भट्टराई, अशेष पनि थियो होला त्यो दिन, हामी बसेर ऊ कतारमा थियो, उसले मलाई जबरजस्ती तिमी जान्ने नहुने तिमी बोल है भन्यो बबीले। अनि त्यसपछि बबीको लागि डाइरेक्टरले भने त मान्नु पऱ्यो नि होइन, हुन्छ हुन्छ ल म बोल्छु नि त भनेपछि अनुपले फोन लगायो, रेखा दिदी बोल्ने भनेपछि उसले ठ्याक्क फोन काटिदियो कि। अनि म बबीसँग बाजेँ, देख्यौ मलाई डोमिनेट गर्यो होइन बचपना। त्यसपछि त्यो कुराले चाहिँ सायद बबीलाई पनि अलिकति पऱ्यो होला, ए अलिक यहाँ अप्ठ्यारो रहेछ सिचुएसन भनेपछि त्यो च्याप्टर त्यसै बन्द भयो। तर हाम्रो चाहना चाहिँ थियो, बबीको मोर चाहना हो होइन। अनि यही कुरामा चाहिँ रमेशजीले वाच गरिरहनु भएको थियो, मलाई थाहा थिएन उहाँहरूको सम्बन्ध यति राम्रो थियो पहिलादेखि नै भन्ने कुरामा चाहिँ। अनि पछि हामी एकदम अब के चाहिँ गर्ने त, को लिने भन्ने कुरा आउँदा आउँदा हाम्रो फर्स्ट प्रायोरिटी आर्यन सिग्देल ऊ पर्फेक्ट थियो। यसको हामीले छोडिदिउँ, अब आर्यनलाई अब किनकि फोन गऱ्यौँ, सबै चिज भयो, भएन यो चिज। अनि भनेपछि रमेशजीको ठुलो हात छ, के अरे आर्यन र मलाई चाहिँ एक ठाउँमा ल्याउनलाई। अब हामीहरू पहिले रेडी भइसकेका थियौँ। रमेशजीले के मन्त्र फुक्नुभयो आर्यनलाई I don't know, तर ऊ रेडी भयो क्यामेरा। हाम्रो हेर्नुहोस् पहिले थियो। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो सोधिहाल्छु माइकलाई। बोल्नै नहुने गरी चाहिँ तपाईँ किन यति साह्रो रिसाएको?
ए होइन, त्यो लङ डिस्टेन्स कल थियो होइन, सबभन्दा सुरुमा यहाँबाट तरङ्गहरू फुट्दा फुट्दै होइन कतिखेर काट्यो थाहा भएन।
माया लाग्यो? पैसाको माया लाग्यो?
होइन, एउटा कुरा के छ भन्दाखेरि कुनै पनि चिज राम्रो चिज हुनलाई समय परिस्थिति राम्रो हुनुपर्छ। त्यो समय परिस्थिति रुद्रप्रियाले पुर्याइदियो, त्यति मात्र भन्न चाहन्छु। किनकि बाँकी भनेको कुरा जे भयो भोलि जे हुन्छ त्यो म्याटर गर्दैन। एउटा राम्रो स्क्रिप्ट, राम्रो प्रोजेक्ट, राम्रो डिरेक्टर, राम्रो ब्यानर मेरो अगाडि आयो, राम्रो कलाकार आयो मेरो अगाडि, मैले सिनेमा गर्न ओके भने। त्योभन्दा अरू केही पनि रिजन छैन। हिजोको दिनमा पनि मेरो मनमा केही थिएन, भोलिको दिनमा पनि मेरो मनमा केही हुने छैन।
भोलिको दिनमा केही थिएन भनेर त हामीले कसरी पत्याउने त? यत्रो 8-8 वर्षसम्म तपाईँहरूको बोलचालै थिएन।
होइन, भोलि त कसले देखाएको, तर मेरो मनमा त
होइन, आज सबैजना हामी जान्नै चाहन्छौँ तपाईँहरूको बिचमा कुरा चाहिँ के कारणले बिग्रिएको थियो?
होइन, कुरा केही पनि बिग्रेको थिएन। अब यो कताबाट के गरी कसरी बतास चल्यो थाहा छैन होइन, कुन त्यो बतासले उसलाई एकतिर लगिदियो, मलाई एकतिर लगिदियो। एउटा धेरै कुराहरू हुन्छ। एउटा करियर चुज गर्ने मैले कुन तरिकाबाट म अगाडि बढेँ, ऊ कुन तरिकाबाट अगाडि बढ्यो, हामीले एकअर्कालाई कसरी हामी बाउन्ड हुन सकेनौँ भन्ने कुरा बिग्रेर अहिले जुन एउटै सोचमा एउटै लेभलमा चाहिँ जुन एउटा प्रोजेक्ट आयो हाम्रो अगाडि, त्यो रिजनले हामी अहिले यहाँ छौँ। हिजोको दिनमा फेरि अर्को कुनै प्रोजेक्ट राम्रो आएको भए त्यो बेला पनि हुन सक्थ्यो होला, किनकि बिचमा हामीलाई ल्याउन जसले हामीलाई इन्क्लुड गर्न चाहनुहुन्थ्यो उहाँले राम्रो प्रोजेक्ट ल्याउनु भएन, त्यति मात्र हो, अरू केही पनि होइन।
क्यामेरा माइक तपाईँकै हातमा होस्, प्लिज सोधिहाल्छु। जस्तो यो समयपछि चाहिँ तपाईँहरू दुवैजनालाई एउटा जुन पुरानो तपाईँहरूको हिट जुन जोडी थियो त्यो चाहिँ रिभाइभ गरौँ, तपाईँहरूलाई दुवैजनालाई एउटा सोलिड हिटको खाँचो छ भन्ने रियलाइज पनि भयो तपाईँहरू, त्यो भएर तपाईँहरू पेयरअप गर्नुभएको।
मेरो करियरमा सायद जति हिट सुपरहिट भए सायद त्यति नै लेभलमा एभरेज र फ्लप पनि होला। त्यही भएर मलाई कहिले पनि सिनेमाको हिट वा फ्लपले कहिले पनि असर राख्दैन, किनकि मैले आफैले गरेको दुईवटा सिनेमा पनि बक्स अफिसबाट खासै फाइदा उठाएन सिनेमा हिट भए पनि। किनकि सिनेमा भोलिको दिनमा म जति जेल बाँच्छु, जति जेल मसँग यो सिनेमाप्रतिको प्यासन बाँकी छ त्यति जेलसम्म मैले राम्रो सिनेमा गर्छु। त्यो सिनेमाले हिट भएर बक्स अफिस कलेक्सन गरोस् नगरोस् त्यो कुरामा चाहिँ म कहिले पनि म्याटर गर्दिनँ। अभियसली हो, एज एन प्रड्युसर त्यो चिज म्याटर गर्छ, तर मलाई एज एन एक्टर मैले गरेको र म हलबाट मान्छे निस्किँदाखेरि यो सिनेमा चाहिँ एकदम राम्रो छ त्यो भनिदिनु भयो भने त्यो सबभन्दा मेरो लागि अचिभमेन्ट भनेको त्यही नै हो जहिले पनि। त्यो रिजनले गर्दाखेरि अब हिटको लागि अथवा उसको लागि त जरुरी नै थिएन, किनकि उसले ब्याक टु ब्याक गिभन हिट होइन, किनकि उसको ब्यानरबाट चाहिँ एकदम ब्याक टु ब्याक हिटै दिइरहेको थियो, मेरो ब्यानर पनि ब्याक टु ब्याक हिटै आइरहेको थियो। त्यो हिटको लागि भन्दा मैले भने नि एउटा राम्रो प्रोजेक्ट अगाडि आयो, हामी सँगै छौँ, त्यति मात्र हो।
यो चेनको एउटा लास्ट क्वेसन हो। तपाईँ जस्तो यो रुद्रप्रियामा जोडिँदाखेरि तपाईँ एकजना अभिन्न निर्देशक चाहिँ तपाईँबाट टाढिएको हो कि तपाईँहरूको सम्बन्ध बिग्रेको कुनै हल्ला भइरहेको छ, त्यो
मैले काम गरेको सबैजना निर्देशकहरू मेरो लागि अभिन्न नै हुनुहुन्छ होइन, प्रायः सबैसँग मैले पुनः काम गर्ने मौका पाएको छु, त्यो साथ पाएको छु। अब को रुष्ट हुनुभयो, एक त म को रुष्ट हुनुहुन्छ त्यो भन्दै हिँड्दिनँ, किनकि मैले सिनेमा गर्ने हो, म सिनेमाको लागि यहाँ बसेको हो। म कोही मान्छे रिसाउँछ अथवा कोही मान्छे चाहिँ नि नाराज हुन्छ भनेर उसको पछाडि लाग्यो भने मैले सिनेमाको पछाडि लाग्न बिर्सिन्छु। त्यो रिजनले गर्दाखेरि म राम्रो सिनेमा गर्दै जान्छु, भोलिको दिनमा फेरि राम्रो सिनेमा चाहियो भने रुष्ट भएको मान्छे आइहाल्नुहुन्छ, त्यसको लागि केही प्रब्लम छैन।
भने मतलब रुष्ट चाहिँ हुनुभएको छ।
भएको होला, किनकि म अरूको बारेमा खोजीनीति गरेर कहिले पनि हिँड्दिनँ, किन मेरो लागि भनेको अहिले रुद्रप्रियाको अब रिलिज आउँदैछ, मेरो मुटु धड्किरहेको छ र अर्को प्रोजेक्टको मेरो स्क्रिप्टको वर्किङ भइरहेको छ भनेपछि म त्यो को रिसाएको छ भन्ने कुरामा ध्यान दिने मेरो समय नै छैन।